हुन्दै भनेको म आफै लिप्छु, किन तम्सेकी त?
अहिले तैँले लिपे पनि भोलि पर्सि बिहा गरेर आएर मैले लिप्न परिहाल्छ। बरु तँ पनि छोड, म आफै लिप्छु।
बिहा गरेपछि तँलाई यस्ता घरमा राख्छु म? सिमेन्ट प्लास्टर गरेर घरमा राख्छु। त्यसपछि तैँले लिप्नु पनि पर्दैन, भत्किँदा नि भत्किँदैन।
त्यो सिमेन्ट प्लास्टर गरेको घरमा राख्नु पर्दैन, मनमा राखे पुग्छ।
ए मनमा राखे मात्रै हुन्छ? बिहा गर्नु पर्दैन, छोरछोरी पाउनु पर्दैन?
त्यो त परिहाल्यो नि।
त्यसो भए बिहा गरौँ नि त।
सिन्दुर पोते किन्ने हुत्ती छैन, बिहा गर्न पर्ने। पहिला बिहा गर्न लायक भएर आइज।
ए हातबाट सधैँ छन्, काँक्रा चिरो जस्तो सर्लक्क मिलिया ज्यान छ, यहाँभन्दा कस्तो लायक हुनु पर्यो?
तेरो ज्यान देखेर को आउँछ बिहा गर्न? जागिर खानु पर्दैन?
अब जागिर त खानु पर्ने हो, बिहा गरेपछि बुढी छोड्न मन लाग्दैन, बुढी नछोडौँ जागिर छोड्नु पर्यो, जागिर नछोडौँ बुढी छोड्नु पर्यो। अब भर्खर बिहा गरे बुढी छोड्ने कुरो भएन, जागिरै छोड्नु पर्यो। अनि त्यो छोड्ने जागिर किन खानु?
नखानु, घरमै बस्नु, आफू पनि भोक भोकै मर्नु, छोराछोरीलाई पनि भोक भोकै मार्नु।
नरिसा न काली, बिहा गरेपछि छोरा मान्छेको भाग्य बल्छ भन्छन्।
अँ, बिहा गरेर आउँदाखेरि म 100 वाटको बत्ती लिएर आउँछु, तेरो भाग्य त झलल बलिहाल्छ नि। कस्तो अप्ठ्यारो खालको लक पर्यो भने छोडेर जाउँ भने मर्ला भन्ने डर, आफै बस्नु मार्ला भन्ने डर।
जा न त जा, छोडेर जा।
तैँले छुन हुन्न फेरि।